मात्रै खेस्रे खेस्रे गरिराखेको, यो मकै लगाएर सुकाउ भने।
होइन बस्नु, भित्रको काम त अलिअलि तिमीले गरे पनि त हुन्छ नि त। बाहिरको काम मैले यति धेरै गरिराखेको छु, आफ्नो बुढाको अलिकता पनि माया लाग्दैन तिमीलाई?
कस्तो हुने रहेछ बल्ल थाहा पायौ? यो त टेलर मात्रै हो, फिल्म आउन त बाँकी नै छ।
तिम्रो फिल्म तिमी हेरेर बस्छ, मलाई केही मतलब छैन, केही गर्दिनँ म।
तिमी रिसाएर केही हुनेवाला छैन, जहाँसुकै जान छ जाऊ।
जति काम गऱ्यो भने जस नपाउने यस्ता मुला। कसको फोन आयो फेरि? ए, यही बेलामा फेरि जेठानले फोन गर्नुपर्ने, यत्रै पनि उठाउँदैन।
यो हाम्रो ज्वाइँको पनि साह्रै नराम्रो बानी, कहिल्यै होइन फोन रिसिभ गर्ने। झन् बजार घर राम्रोसँग आइपुगे भनेर बहिनी ज्वाइँलाई यसो खबर गरौँ भनेको फोन उठाए मरिजाम, के गर्नु, ठिकै छ। ए चिया ल्याऊ।
दाइ, मलाई अलिकति पैसा चाहिएको थियो।
हेर माया, यो बिचबिचमा पैसा माग्ने काम नगर त। अब महिना बित्ने बित्तिकै त मैले दिइहाल्छु त सेलेरी। महिना बित्दा बित्दा थाप्ने गर क्या पैसा, बिचमा थाप्यो भने त सिद्धिन्छ नि। हेर माया, तिमीले एकैपटक पैसा लग्यो भने तिम्रो सबै काम टर्छ होला जस्तो लाग्छ अरे मलाई, होइन र माया?
दाइ, पहिलाको पैसा नतिरिकन रासन दिन्न भन्नुभयो, त्यसैले मागेकी हुँ।
अब के गर्नु त माया, तिमीलाई पनि अब समस्या परेको रहेछ, तिम्रो समस्या पनि मैले टारिदिनु पर्यो, हेरिदिनु पर्यो। तर हेर एउटा कुरा, अर्को महिनादेखि चाहिँ तिम्रो तलब चाहिँ ट्याक्क ट्याक्क महिना बित्ने बित्तिकै मात्र पाउँछौ।
ल ल दाइ, एकदमै समस्या परेर मागेकी हुँ, नत्र माग्ने थिइनँ।
अनि माया, तिमीले पैसा अहिले लैजान्छौ कि भरे काम सिद्धाएर लैजान्छौ?
जाने बेला लान्छु दाइ।
ल एक गिलास भरे जाने बेलामा मलाई एकचोटि सम्झाऊ है त्यो पैसा बारेमा।
हस् दाइ, हस्।
अँ ल। ए एउटा कुरा माया, यता आऊ त, म त एउटा कुरा भन्नै भुलेछु। अब हेर, बर्खा मासको बेला छ, पुरै घर मैलै मैला भएको छ, जतासुकै ल्याइला चाहिँ हरियो देख्यौ नि, माथि पनि त्यस्तै भएको छ। तिमीलाई म सबै काम एकचोटि देखाउँछु, तिमीले राम्रोसँग सफा गर है। अब बर्खा पनि जाने बेला भइसक्यो, धेरै छैन है।
हस् दाइ, हस्।
ल छोडेर आऊ छिटो।
ए फेरि कसले फोन हान्नु, मान्छे कहाँ जान हिँड्या हुन्छ के छ यो मुलाले फेरि जति बेला त्यति बेला प्याच्च प्याच्च फोन हान्ने बानी कि यसको, फेरि नउठाम फेरि रिसले मर्न खोज्छ। हेलो हेत तेरिका। ल ल ल, अहिले यहाँ नबोल धेरै, म यहाँ हरिदाई घर जान लाग्छु, पछि कुरो आरामला।
होइन, मलाई 7:30को दशा लागेको छ क्या हो। यही बेलामा यो मम्मी किन मेरो घरमा मुटिनु पर्यो होला? अब योसँग कुरा गरौँ भने लम्बा चौडा कुरा गरेर हैरान गर्छ, बरु योसँग भेट्नुभन्दा नभेटेकै बेस।
मान्छे पनि हुन्छ नि एउटा फोन हान्ने समय, जति बेला त्यो बेला ट्याप्प फोन हान्ने हुन्छ। ल म तेरो घरै आउँछु पछि, अहिले म हरिदाई घर जान लाग्छु राख। मान्छेहरू पनि के के तालका छन् गाँठे।
बल्ल गयो, यति नगरे त हुँदैन हुने पनि।
ओहो श्याम भाइ, तिमी त यतै लखर लखर हिँड्दै रहेछ त। म तिम्रो घरमा गएको थिएँ खोज्नलाई।
ल दाइ, एकल फोन हानिदिए भए त्यो दुःख पाउनै पर्थेन। अनि फेरि मलाई भेट्नै पर्ने के काम आइलाग्यो त्यस्तो?
काम विशेष छ भाइ।
त्यसो भए घरतिरै जाऊँ हरि, उतै गएर कुरा गरौँ।
अब घरतिर होइन, भट्टीतिर हो श्याम भाइ।
या दाइ, म त जान्न भट्टीतिर, पहिलाको पैसा नि तिर्न बाँकी छ। त्यहाँ गयो भने फेरि यसो खान मन लाग्छ, गोजीमा सुपको दाम छैन।
दामको कुरा छोडिदेऊ, म छु नि। यसो अलिअलि त लाउनु पऱ्यो नि, यहाँ मान्छेलाई टेन्सन भएछ। साउजीलाई के भन्नुपर्छ म भन्छु। र आज मसँग बसेर खाएको पैसा तिमीले 1 रुपियाँ तिर्नु पर्दैन, बुझ्यौ?
हरि दाइ, हजुरले त रक्सी छोडेको पनि धेरै दिन भयो, फेरि छोडिसकेको चिजमा बल नगर्दा राम्रो। हजुरले रक्सी छोडेदेखि मैले पनि खाना धेरै कम गरेको छु।
यी झिना मसिना कुरालाई छोडिदेऊ, खुरुक्क हिँड मसँग।
या हरि दाइ, नजाम भयो।
खुरुक्क हिँड त, खुरुक्क हिँड।
या तपाईँ पनि दाइ यार जिद्दी गर्नुहुन्छ बढी।
हिँड हिँड, खानुपर्छ क्या आज।
होइन है हरि दाइ, तपाईँ रक्सी छोड्या मान्छे एक्कासी के भएर यस्तो रक्सी खान मन लाग्यो फेरि?
ए छोडिदेऊ, बाटोमा यहाँ कुरा नगर, वहीँ गएर कुरा गरौँ ल सब।
ए हरि दाइ, तपाईँलाई के टेन्सन पऱ्यो र? रक्सी छोड्या मान्छे नि आज एक्कासी रक्सी खान जाऊँ भन्नुभयो मलाई।
के हुनु र श्याम भाइ, त्यही त हो नि घरको कुरा, तिमीलाई थाहै छ। मास कि त जति काम गऱ्यो भने त्यो बुढीले त खराको खरा गर्छ भाइ। त्यही भएर म त हिँड्ने
हरि दाइ, तपाईँको बानी फेरि खासी एकदम नराम्रो छ, सुरै नपाउने गरी खानुहुन्छ, खाएको तालमा कहाँ के गरेँ भन्ने पनि तपाईँले होस पाउनुहुन्न। भोलि फेरि खाएको तालमा कतै गएर केही बदमासी गरिदिनु भयो र उता जेठान साहबले थाहा पाउलान् र लादी फर्किने गरी गोद लान्ने फेरि।
गरे गर्नुहोस्। म त यो घरमा बुढीको व्यवहार देखेर वाक्कै भइसकेँ, त्यही भएर हिँडेको। छोड्दै खल्ली बल्लीहरू खाऊ बरु मजाले, आज मजाले खानुपर्छ।
खासमा घरमा के भएको र त्यो कुरा भन्नु न पहिला।
के हुनु र भाइ, पहिला बुढीलाई मैले मुठीमा राख्थेँ, अहिले बुढी र जेठान मिलेर मलाई मुठीमा राख्न खोजेछ। हेर भाइ, म त्यसरी अर्काको मुठीमा बस्ने खालको मान्छे होइन, त्यो मेरो आत्मसम्मानले पनि दिँदैन। त्यही भएर बरु घर छोड्नु पऱ्यो छोडौँला, म त्यसरी बस्न सक्दिनँ। साहुजी अर्को एक बोतल रक्सी ल्याउनुहोस् त। अनि साँच्चै यो हिसाब कति भयो आजको?
यो सबै हेरेर 1200 रुपियाँ।
यो ल साहुजी, म यो अहिले म एकछिनमा दिन्छु है। ल खाऊ यार, खाऊ भाइ, खाऊ यार।
ए नानी, झाडु लाउँदै हुनुहुन्छ?
हजुर भाउजू, हेर्नु न, यो बर्खा मासमा पनि फोहोर पनि कति हो कति।
नानी, म त हजुरलाई एउटा कुरा भनौँ कि भनेर आएकी हुँ।
आउनु न भाउजू, बरु भित्रै गएर कुरा गरौँ।
होइन नानी, यहीँ बसेर कुरा गरौँ।
के कुरा हो र भाउजू?
स्वास्थ्य चौकीमा दरबन्दी खुल्या रहेछ नानी। एकजना दाइले मलाई कोही छ भने खबर गर्नु भन्नुभएको थियो, त्यही भएर म हजुरलाई भन्न आएकी हुँ।
कामको लागि धेरै ठाउँमा फर्म भरेकी थिएँ, तर काहीँबाट केही खबरै आएन। अब के गर्ने होला त?
आफ्नो गाउँठाउँमा आएको अफर नगुमाउनु है नानी, फेरि पछि पछुताउनु पर्ला नि।
हजुरले भनेको कुरा त ठिकै हो भाउजू, तर म एकदम दोधारमा परेँ।
दोधारमा पर्नु पर्दैन नानी, आफ्नै गाउँठाउँमा आएको मौका नगुमाउनुहोस्। यदि तपाईँले बजारमा गएर जागिर खानुभयो भने नानी कति गाह्रो हुन्छ। हेर्नुहोस् त अहिले कति महँगो जमाना छ, सबै कुरा किनेर खानुपर्छ, कोठा भाडा लाग्छ, कति गाह्रो हुन्छ। बरु हजुरले गाउँघरमै जागिर गर्नुभयो भने त सबै कुराको सुविधा छ नि, केही किन्नु पर्दैन, सबै गाउँघरमै एकदम सस्तो स्वस्थ हुने खानेकुरा पाइन्छ नानी। त्यही भएर गाउँतिरै काम गर्नुहोस् भयो जागिर त। नानी के हजुरलाई जागिर गर्ने मन छैन र?
मन किन नहुने र भाउजू, जागिर नगरेर के हुँदो, घरमा उब्जेको कुराले खान पुग्दैन। मैले भने जस्तो पाएँ भने त गरिहाल्छु नि। त्यसको लागि के गर्नुपर्छ भाउजू मैले?
केही पनि गर्नु पर्दैन नानी, भोलि मेरो घरसम्म आउनुहोस्, म तपाईँलाई अफिसमा लगिदिन्छु, सबै कुरा अफिसमा गएर थाहा हुन्छ नानी।
ए हो र भाउजू?
हो त नि नानी, म हजुरलाई यति भन्न आएकी, म अहिले जान्छु है।
पक्नु नि त भाउजू, मेरो पनि माथि जाने काम छ, सँगै जाने।
ल नानी जाम त्यसो भने हिँड्नुहोस्। ल जाम नानी।
ए हरि दाई, हरि दाई कहाँ गएको हरि दाई, बोल्दै बोल्दैन त। ए भाउजू, भाउजू,
हजुर बाबु,
ए घरै हुनुहुँदो रहेछ त के? खै दाई हुनुहुन्न?
दाइ त बाहिर निक्लिनु भयो।
कहाँ गाउँतिर जानुभयो?
हजुर बाहिर जानुभयो।
झन् एउटा कुरा गरौँ भनेर आएको, कहाँ जानुभयो त, कहाँ जानु फेरि?
के काम थियो र बाबु दाइसँग?
के काम छ त भाउजू? यसो दाईलाई वडासम्म लिएर जाने काम थियो, अब लिएर जाऊँ भनेको घरै रहेछ नि बुढा।
बस्नु बाबु, म चिया बनाएर ल्याउँछु।
पर्दैन भाउजू पर्दैन, भर्खरै उहाँ तल पिएर आएको, बरु भातै खाइ लिएर आउँला नि, के चिया हो।
चिया पनि पिउनु होला, भात पनि खाएरै जानु होला के?
ल भाउजू अहिले म लागेँ, बाँकी कुरा पछि गर्दै गरौँला है त। ल म गएँ।
ए हुन्छ बाबु हुन्छ। दाइ रिसाएर गयो भन्यो भने मने बाबुले जरै खन्छन्, बरु नभनेकै बेस।
ए साहुजी अर्को एक बोतल ल्याउनुहोस् त, पुगेन। खाएपछि मजाले खानु।
भयो दाइ भयो, अब धेरै नमगाउनु,
होइन एक बोतल अझै खाउनुपर्छ नि।
तपाईँको बानी नराम्रो क्या, खाएपछि धेरै खानु पर्यो।
कस्तो साहुजी यार, त्यत्रो बोलाउन सुन्दैन यार। ए साहुजी यहाँ एक बोतल ल्याउनु भनेको सुन्नु होइन, तपाईँ पनि मान्छे यार। एक बोतल
हरिदाई, अहिले त लगाइसक्यो क्या धेरै।
ल्याउने हो ल्याउनुहोस् न, लाग्ने नलाग्ने मेरो कुरा पनि। यसैमा एक बोतल लिएर आउनुहोस्, जानुहोस्। एक बोतल ल्याउनुहोस्, एक बोतल ल्याउनु भयो। गुड साहुजी गुड।
हरिदाई, तपाईँलाई लगाइसकेको छ, अब धेरै खाने हो र दिउँसो भन्दा अब यो बोतलको लिएर जानुहोस् तपाईँले, अब गइहाल्नुहोस्, अब खुर्क गइहाल्नु, भनेको मान्नुहोस्।
के करायो साहुजी, एकछिन उसो म भोलि पैसा दिन्छु।
हुन्छ, बरु भोलि दिए नि हुन्छ।
जाने हो
जमजम हर्दा
त्यो हिसाब भोलि गरौँ है। अहिले यहाँ बस्नु पनि दिँदैन, ए बस्नु दिनु
त्यो साउजी अलि धेरै रहेछ क्या, बस्नु आउनु।
भयो कि बस्दैन म। भाइ
ए बस्नु न हौ, कस्तो पल्टेको यार। ए दाइ उठ्नु त यार, तपाईँ पनि कस्तो पल्टेको यार।
के
अरे दाइ यति त सक्नुपर्छ क्या यार, उठ्नु त उठ्नु। ए पनि। ल त नि दाइ, ल तपाईँले नखाने भएदेखि मै खाइदिन्छु। रक्सीको पावर भनेको रक्सीकै हो। यो बेला दुई चारजना आओस् त ठाउँको ठाउँ ढालिदिन्छु। ए हरि दाइ, मलाई तिमी अलि मान्छे चिनेर बोल्ने गर कि। कसलाई भन्नु, तिमीलाई भनेको मलाई।
छैन मलाई चिनोस् है, त्यसलाई के गर्नु यो तँलाई मैले यति खुवाएर कता गएँ? आया मसँग जोडेको छस्
ए हरि दाइ, मलाई तिमी बढी भयो कि
के के बढी
होइन, म तिमीलाई तिम्रो घरसम्म
तैँले मलाई घर पुऱ्याउन त आफ्नो घर जा, म आफ्नो घर जान्छु।
खाइज क्या खल्ले बेला।
ए ईश्वर, हेर यो श्याम दाई दिउँसो दिउँसो रक्सी खाएर बाटोमा यसरी सुत्नु भएको। ए श्याम दाई, श्याम दाई, ए श्याम दाई, उठ्नुहोस् त, उठ्नु त। यो दिउँसो के गर्नुभएको बाटोमा सुतेर बिजात्रै गर्नुभएको छ। यो बेलामा पनि कोही हुनुहुन्न यहाँ मान्छेहरू बाटोमा, कसलाई भनेर लाने होला? म छोरी मान्छे एक्लै परेँ, बोकेर लान पनि सक्दिनँ। तपाईँ जस्तो मान्छेले रक्सी खाएर बाटोमा सुतेर हुन्छ? के गर्नुभएको यस्तो बेइज्जत? हेर्नुहोस् त, म त केही गर्न सक्दैन। ए ईश्वर, म गएँ, बाटोमा कोहीलाई देखेँ भने भनिदिनु पर्ला, म सक्दैन के अरे, हिँडेँ म त। ए बाबु, यता हेर त, त्यहाँ के बाटोमा श्याम अङ्कल रक्सी खाएर सुत्नुभएको छ बाटोमा, त्यहाँ यसो घरसम्म पुऱ्याइदियो त, जाऊ त।
Uncle, Shyam uncle, Shyam uncle,
Uncle, Shyam uncle, हिँड्नु घर उठ्नु। ओइ श्याम अङ्कल घर लैदिउँ, छिटो उठ्नु न, उठ्नु उठ्नु।
Shyam uncle.
ए श्याम अङ्कल, हजुर त्यस्तो मान्छेले दिउँसो रक्सी खाएर हुन्छ? गाउँले थाहा पाउने के भन्छन्?
यी केटाहरू पो रहेछन्। ल ल केटा, मलाई राम्रोसँग घरसम्म पुऱ्याइदियो, म तिमीहरूलाई 100 रुपियाँ दिन्छु।
हरि अङ्कल, अङ्कल के भयो हजुरलाई? अङ्कल, अङ्कल के भयो हजुरलाई? ला यसरी भएन, आन्टीलाई बोलाएर आउनु पर्यो।
आन्टी, आन्टी,
के भो र, किन आत्तिँदै आउँछौ?
हेर्नु न, अङ्कल त बाटोमा लडिराख्नु भएको छ।
होइन, के भन्छ यिनी?
हो आन्टी, जाम न, हिँड्नु बरु छिटो।
बुढो, के भयो, के भयो?
अङ्कल, अङ्कल।
उठ्नु न। जाँड खाएर आएछ नानी। यस्तालाई नि के लिएर जाने नानी, छोडिदेऊ, हिँड जाउँ।
आन्टी, जे जस्तो भयो नि हजुरको बुढा हो, भोलि गाउँ समाजले देखेर के भन्लान्, के सोच्लान्, बरु जसरी भए नि लिएर जाऊँ।
खुब मलाई घरबाट घुर्की लाएर हिँडेको थियो त, यस्तो जाँड खान भनेर पो रहेछ। खुट्टाले धानी नसक्नु कति खाएर मर्या हो। उठ, के को को हो? उठ उठ छिटो। ए
आन्टी, अङ्कललाई त्यस्तो नगरेको भए नि हुन्थ्यो।
तिमीले केही कुराको टेन्सन नगर, यस्तालाई यस्तै गर्नुपर्छ नानी।
यो बहिनी झ्यापै रोक्न लाग्यो त।
दाइ हेर्नु न, गाडी कुरेको गाडी नै छुटेछ, मलाई त्यही तल बजारसम्म पुऱ्याइदिनु न।
यो हो र बहिनी, भइहाल्छ नि, आऊ बस।
हस्, thank you दाइ।
ल। ओहो, यो उमेरमा पनि यस्तो भर्खरको कलिला कलिला 16-17 वर्ष केटीहरू आइपरेको हो। यो उमेरमा आएर के भएको हो मलाई? यसलाई पहिला यसो चिया पसलमा लगेर पुरा बुझ्नु पर्यो, त्यसपछि बजारसम्म मात्र होइन, यसलाई त घरसम्मै पुऱ्याउने यसो बन्दोबस्त मिलाउनु पर्यो। चिया पसल पनि आइपुग्यो, यहीँ रोकेर मजाले कुरा बुझ्नु पर्यो। ल नानी, मेरो त यो चिया पसलमा एक कप चिया पिएर नगएसम्म मनलै मान्दैन। बरु नानीको समय पो के छ कुनि, एकछिन बस्न मिल्छ र?
हुन्छ, भइहाल्छ नि।
ल झर नि त नानी। ल बहिनी, आफू त चिया पिउने मान्छे, चिया पिउँछु, अनि तिमीले के पिउने हो?
हुन्छ, मैले कहिले चिया त पिउँदिनँ, हजुरले भनिहाल्नुभयो, म चिसो पिउँछु है।
ओ दिदी, यता आउनुहोस् त। कता गयो? ए यता पो। एकदम स्पेसल एउटा चिया। अनि तिमीले चिसो त पिउँछौ भन्यो, कुन चाहिँ पिउने हो भन त छिटो।
हुन्छ, स्प्राइट गरिदिनु न त।
स्प्राइट एउटा ल छिट्टो है। अनि नानीको बजारतिर के काम हो?
यसो छिसिमिसे काम थियो, घरतिर नि सामान सकेको थियो, त्यही लिनलाई तल बजारसम्म पुगौँ भनेर नि।
ए बहिनीको त बजारतिर थुप्रै काम रहेछ। अनि बहिनीको घरतिर को को छन् कुन्नी?
ड्याडी अनि मामु अनि भाइ अनि म छु।
ए हो है, भनेपछि नानीको घर पनि यतै माथितिर हो क्या?
हजुर, यतै माथितिर हो नि मेरो घर।
ए ल ठिक छ,
हुन्छ हुन्छ।
हुन्छ हुन्छ ल दिनु।
खै बरु म खोलिदिउँला नि, किन दुःख दिने। ल स्प्राइट रहनेछ अब यो कोकले है। ल चेस चेस। ल नानी जाऊँ अब। यसो हेर्दा त एकदम हतार बस्छ देखेँ
हुन्छ दाइ जाम, मलाई नि हतार भा है।
हो। ल दिदी कति भयो होला हिसाब? 100 रुपियाँ भयो।